हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ मजाले आउनुस्, सिस्नो र ढिँडो पकाएर खाउँ है त। कतिपय साथीहरू यस्तो पनि हुनुहोला कि सिस्नो एकदमै मन पराउने तर पकाउन आउँदैन, ढिँडो एकदमै मनपर्छ तर पकाउन आउँदैन। यदि त्यस्तो हुनुहुन्छ भने आजको भिडियो मजाले स्किप नगरिकन हेर्नुहोस्, तपाईँ मजाले आफै ढिँडो र सिस्नो पकाएर खान सक्नुहुन्छ है त। भिडियोमा तपाईले देखिहाल्नुभयो, मैले चाहिँ सिस्नोलाई मजाले पानीमा धोएर अब यसलाई पकाउनको लागि म लिएर जाँदैछु। अनि मलाई चाहिँ छोरीले तान्दैछ, जता गए पनि छोरीले पछि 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 पछि। यसरी म चाहिँ यहाँबाट उक्लिँदैछु। अब यसलाई म भान्सामा लगेर मजाले पकाउँछु। साथीहरू, कसरी पकाउँछु, कस्तो पकाउँछु हेर्दै गर्नुहोला।
साथीहरू, आज म तपाईलाई सिस्नो र ढिँडो पकाएर देखाउँछु है। सिस्नो पकाउनको लागि सबभन्दा पहिले कराईमा यसरी पानी राख्ने। पानी राख्दाखेरि हामीले सिस्नोको मात्रा अनुसार राख्नुपर्ने हुन्छ। अनि सिस्नो थोरै पानी धेरै भए पनि सिस्नो कहिले पनि पाक्दैन साथीहरू है, सिस्नो कहिले पनि खुरिँदैन। त्यसैले सिस्नो कति छ ठ्याक्क सिस्नो अनुसारको पानी राख्नु पर्दछ। यसरी पानी राखेपछि पानी तातो होइन, पानी चिसो, चिसो पानीमा यसरी सिस्नो राख्ने। पज गरौँ है, अलिकति यसरी यसरी सिस्नो बसालिसकेपछि यसलाई यसरी ढाकिदिनुपर्छ। यसरी ढाकिदिने। अनि त्यसपछि राम्रोसँग सिस्नो पाकेन भने मसिनो हुँदैन सिस्नो, त्यही भएर हामीले सिस्नोलाई सब पकाउने बेला सिस्नोलाई खुर्नुभन्दा पहिले मजासँग पकाउने। त्यसपछि खुर्दै गरेको पकाउँदै गरेको तपाईँहरूलाई म देखाउँदै रहनेछु, भिडियो हेर्दै गर्नुहोला। यो रहेको छ नुन, यो रहेको छ टिमुर, यो रहेको छ खुर्सानी।
अब भने म सिस्नो पाक्यो वा पाकेन भनेर यहाँ हेर्दैछु। देख्न सक्नुहुन्छ यहाँ सिस्नो मजाले पाकिसकेको छ। पाक्यो वा पाकेन भनेर हामीले यसरी डाडुले चेक गर्नुपर्ने हुन्छ। अलिक कौलो मजाको भयो भने पाकेको हुन्छ। अब पाकेको सिस्नोलाई यसरी मजाले डाडुले घोट्ने, मजाले यसरी खुर्यो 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 अलि बेसरी खुर्नुपर्ने हुन्छ, नत्र भने फेरि सिस्नो मसिनो हुँदैन नि त। अलि सिस्नोलाई खुर्दै गर्दाखेरि यसरी चेक गर्दै अनि खुर्दै गर्नुपर्छ। अब म चाहिँ यहाँ पिठो हाल्दैछु। यो चाहिँ मकैको पिठो हो। यसलाई चाहिँ हामी पलेवा भन्ने गर्छौँ। अनि यो मकैको पिठो नहालेपछि अलि जिब्रोमा अलि बिजाउने बिजाउने टाइपको हुन्छ कि सिस्नो, त्यही भएर त्यो सिस्नो अलि बिजाउने, मुखमा अलि खर्चो, अलि कस्तो छोक्रा छोक्रा जस्तो नलागोस् भनेर यसरी मकैको पिठो राख्नुपर्ने हुन्छ सिस्नोमा। यसले गर्दाखेरि सिस्नोको स्वाद चाहिँ असाध्यै मिठो हुन्छ। अनि पिठोको मात्रा छ नि साथीहरू, यो अलिकति मिलेन भने फेरि त्यति राम्रो हुँदैन, धेरै भयो भने पनि मिठो हुँदैन, फेरि थोरै भयो भने पनि मिठो हुँदैन। ठ्याक्क सिस्नोको मात्रा अनुसार सो मिलाएर अनुमान गरेर पिठो राख्ने हो। यसरी घोटिसकेपछि अब सिस्नो अलिकति बाक्लो हुन्छ नि त, यस्तो बाक्लो खान सकिँदैन, त्यसैले यसरी पानी हालेर अलिकति थोरै पातलो बनाएर यसलाई चाहिँ अब मजाले घोट्ने अनि टक्क मिलाएर उमाल्ने गर्नुपर्ने हुन्छ। हजुर, अब भने हाम्रो सिस्नो तयार हुन लागेको छ। हेर्नुहोस् त, देख्दै पनि कति मजाको खाउँ खाउँ लाग्ने खालको सिस्नो यहाँ तयार भइसकेको छ। यो चाहिँ पिठो हो। अनि यो चाहिँ सिस्नोमा म अझै पनि पानी राखेर अझै यसको मात्रा मिलाउँदैछु। अनि सिस्नो चाहिँ स्वास्थ्यको लागि पनि असाध्यै उपयोगी तरकारी हो। यो निःशुल्क पनि पाइन्छ, यसलाई पैसा पनि पर्दैन। त्यसैले सकभर सिस्नो चाहिँ सकेसम्म चाहिँ खानुपर्छ भन्छु कि म चाहिँ।
अब म सिस्नुमा नुन, खुर्सानी र टिमुरको अघि पिसेको हाम्रो एउटा पेस्ट छ नि त, त्यो राख्दैछु। यो चाहिँ मात्रा अनुसार राख्नुपर्ने हुन्छ। सिस्नुको लागि टिमुर चाहिँ असाध्यै सुहाउँदो मसला हो। सिस्नुमा टिमुर राखेन भने त मिठो नै हुँदैन, त्यसैले मजाले यसरी मिलाएर, धेरै राख्यो भने फेरि मिठो हुँदैन, तितो हुन्छ नि त। अब सिस्नो तयार भइसक्यो। अब म यसलाई बाहिर निकाल्छु। अनि बाहिर निकालिसकेपछि यहाँ चाहिँ एउटा प्यानमा म अब चाहिँ सिस्नोलाई झान्दैछु। सिस्नो झान्नको लागि हामीलाई चाहिन्छ घिउ। तेलले भन्दा घिउले सिस्नो झान्दाखेरि असाध्यै मिठो अनि स्वादिलो पनि हुन्छ, स्वास्थ्यको लागि पनि असाध्यै फाइदाजनक छ। अनि यसमा चाहिँ म यो जिरा र लसुनको पेस्टले सिस्नोलाई झान्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। त्यही भएर म जिरा र लसुनले सिस्नो झान्दैछु र रेडी बनाउँदैछु। वाउ, अब यसलाई राम्रोसँग यसरी चलाउने अनि खानको लागि रेडी हुन्छ। देख्नुहोस् त साथीहरू, सबैजनाले हेर्नुहोस् कति मिठो छ, देख्दै पनि खाउँ खाउँ लाग्ने। साथीहरू, अब म चाहिँ ढिँडो बनाउँदैछु। ढिँडो चाहिँ म आज मकैको बनाउँदैछु र यहाँ देख्न सक्नुहुन्छ कराईमा मजाले पानी उम्लिएको छ। यो पानीबाट म चाहिँ एक कप, एक गिलास पानी तान्दैछु, किनभने पछाडि अब पिठो कहिले धेरै पर्यो भने ढिँडो साह्रो बन्न सक्छ नि त। यदि ढिँडो साह्रो भयो भने यो तातो पानी हाल्नुपर्ने हुन्छ, चिसो पानी हाल्न मिल्दैन, तातो पानी हाल्यो भने केही पनि हुँदैन। त्यही भएर मैले एक गिलास पानी तानेर यहाँ ठिक्कको पानी बनाउँदैछु र अब म मजाले ढिँडो बनाउँदैछु। ढिँडो बनाउनको लागि हामीले गर्नुपर्ने हुन्छ यसरी एक हातले पन्युले चलाउने र एक हातले पिठो हाल्ने। पिठो हाल्दाखेरि हामीले के विचार गर्नुपर्छ भने डल्ला पर्छ नि त, पिठोको डल्ला परिहाल्छ। त्यही भएर बिस्तारै बिस्तारै थोरै थोरै पिठो हाल्दै अनि घोट्दै गर्नुपर्ने हुन्छ। यसो गऱ्यो भने चाहिँ ढिँडोमा चाहिँ डल्ला बन्दैन। अनि ढिँडो बनाउँदाखेरि थाहा छ साथीहरू, यो ग्यासलाई अथवा आगोलाई एकदमै सानो बनाउनु पर्ने हुन्छ। यदि ग्यास ठुलो भयो भने अथवा आगो ठुलो भयो भने यो उम्लेर चाहिँ पोल्न सक्छ कि। लौ त साथी हो, अब म चाहिँ मजाले ढिँडो खानु पर्यो। अनि साँझको बेला भएको हुनाले भिडियो क्लियर आएको छैन, कस्तो छ, तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला है त।